दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाघ झैँ गर्जिएर नेपाली जनताहरू माझ आएका छन्। यसले नेपाली जनताहरू निकै उत्साहित छन्, तर पुराना र भ्रष्ट नेताहरू भने मर्नु कि बाँच्नुको स्थितिमा पुगेका छन्। चितवनमा रवि लामिछानेले शरीरमा विष बोकेर बाँचेको छु, जेन्जीको रगत खेर जान दिन्न। रविले भने जेन्जी भाइ बहिनीहरूको एक थोपा पनि रगत खेर जान दिँदिन, किनभने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनबाट सिधै काठमाडौँ गएर जेन्जीका भाइ बहिनी, घाइते तथा शहीद परिवारहरूलाई भेट्ने घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। चितवन पुगेर रवि लामिछानेले भने चितवनले मलाई होइन देशलाई न्याय गर्नेछ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अरू के के भने त भ्रष्ट नेताहरूलाई र पुराना तत्त्वहरूलाई रवि लामिछानेले यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुदन गुरुङ हौसिएका छन्। आज नेकपाको दर्शक महानुभावहरू, नेकपाको पनि काठमाडौँमा शक्ति प्रदर्शन छ। जेन्जीहरूको रगत एक थोपा पनि खेर जान नदिने रविले बताएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन पुगेर शरीरमा विष बोकेर बाँचेको छु, जेन्जीको रगत खेर जान नदिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन्। चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। हिजो मात्रै भैरवा कारागारबाट रिहाई भएका रवि लामिछानेले लगत्तै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूमाथि अन्याय भएको दोहोऱ्याएका छन्। चितवन पुगेर लाखौं जनताहरूको माझमा उनले आफ्नो दुःख भोगेका हुन्। आज पर्यन्त अन्यायका विरुद्धमा चितवनवासीले अझै पनि अन्यायका विरुद्ध यहाँबाट उठ्न यो गुण तपाईँहरूले मलाई मात्रै होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईँहरूको गुण संवाहक बनेर देशलाई तिर्नेछु, रवि लामिछानेले भने। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरा शरीरहरूमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा बसेको विष अझै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेन्जी भाइ बहिनीहरूको रगतको एक एक थोपा खेर जान नदिने उनले बताए। सो क्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही नभएको समेत आज पनि दोहोऱ्याएका हुन्। यिनीहरूले मलाई अन्याय गरी मलाई थुन्ने दुःख दिने भनेर के चुत्त दुखाउनु, सिङ्गो देशलाई दुःख दिइराखेका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही होइन आज पनि भने सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ। यिनीहरूसँग लड्नु र बदला लिन कुनै पनि जरुरी छैन, रवि लामिछानेले भने। उनले थप भनेका छन्, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु। हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाइएको भोक, शोक, जमिन, अशिक्षा, बेरोजगार विरुद्धको लडाइँ हो। उनले जेन्जीहरूले गरेको आन्दोलनको प्रशंसा पनि गरे। म जेन्जी पुस्ताहरूका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने बाघ झैँ फेरि पनि गर्जिँदै सडकमा ओर्लिएका छन्। अब पुराना नेताहरूका खुट्टाहरू थरथर थरथर काम्न लागेका छन्। रासपाका प्रवक्ता मनिष झाका अनुसार रवि लामिछानेले आज बिहान 11 बजे भरतपुरको 24 कोटीमा आयोजना हुने पार्टीको कार्यक्रमलाई सम्बोधन गर्ने भएका थिए। यद्यपि केही ढिला भएको छ। त्यसपछि उनी दिउँसो 1:50 बजेको जहाजको उडान मार्फत काठमाडौँ फर्किने र जेन्जी आन्दोलनका शहीद तथा घाइते परिवारलाई भेट्ने कार्यक्रम रहेको झाले जानकारी दिएका छन्। आजै काठमाडौँ आएर जेन्जी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई भेट्ने जाने कार्यक्रमको सुरुवात गर्ने कार्यक्रम रहेको झाले बताएका छन्। त्यस्तै रवि लामिछानेलाई आइतबार दिउँसो 3 बजे पार्टी केन्द्रीय वनस्थलीमा स्वागत गर्ने कार्यक्रम समेत राखिएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किएपछि नेताहरूको मनमा ढ्याङ्ग्रो पिटिएको छ। त्यसैले पनि दर्शक महानुभावहरू, केपी ओली, गगन थापा, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मर्नु न बाँच्नु स्थितिमा पुगेका छन्। त्यसैले दर्शक महानुभावहरू, अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी निकै खतरनाक रूपमा अगाडि बढ्ने देखिएको छ। यसले एमाले, काङ्ग्रेस लगायतका भित्र रहेका भ्रष्ट नेताहरूलाई तहस नहस पार्ने समेत पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, देशलाई तहस नहसको स्थितिमा पुर्याएका केपी शर्मा ओलीको डरलाग्दो निर्देशन र योजना देखिएको छ। ओलीद्वारा सैनिक अनुशासनको खोजी छ, सर्वशक्तिमान बन्ने योजना समेत उनले बनाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि केपी ओलीको अध्यक्षमा निर्वाचित भएपछि केन्द्रीय समितिको पहिलो बैठक काठमाडौँमा बसेको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी र नेतृत्वका विषयमा अनावश्यक टिप्पणी नगर्न निर्देशन दिँदै आर्मीको परेड झैँ सबैको एकमत हुनुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी ओलीको पुनः तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि काठमाडौँमा पहिलो बैठक बसेको छ। बैठकमा केपी ओलीले निर्देशन दिँदै नेता कार्यकर्ताले एकमत हुन मात्रै भनेका छैनन्, गुटको अन्त्य बिहिबारबाटै भएको घोषणा समेत गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमाले माथि चौतर्फी घेराबन्दी भइरहेको भन्दै सबैले त्यसको प्रतिकार गर्नुपर्ने बताएका छन्। पहिलो बैठकले कार्यविभाजनको जिम्मेवारी सचिवालयले तोक्ने, 25 सदस्यीय सल्लाहकार परिषद गठन गर्ने, 3 सातापछि अर्थात् पुस 26 गतेदेखि 28 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। सल्लाहकार परिषद गठन गर्दा महाधिवेशनमा पराजित भएका नेताहरूलाई समावेश गरिने एमाले अध्यक्ष विष्णु उपाध्यक्ष विष्णु पौडेलले समेत बताएका छन्। सल्लाहकार परिषद केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोगमा 10औं महाधिवेशनको कमिटीमा रहेका तर 11औं महाधिवेशनमा कमिटीमा नपरेकाहरूलाई समेटेर अगाडि जाने अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, यसले नेकपा एमाले भित्र ओली स्पष्ट बहुमतमा रहेको देखाएको छ। तर पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कटका कारण बहुमत भए पनि ओलीलाई विगतमा जस्तो पार्टीभित्र फरक धारणालाई पेलेर होइन मिलाएर लैजानुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा केपी ओलीले केन्द्रीय सदस्य पदमा को कसलाई मनोनयन गर्छन् भन्ने विषय समेत चासोको साथ हेरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको डरलाग्दो निर्देशनसँगै ओलीले सैनिक अनुशासनको आफ्नो पार्टीमा खोजी गरेका छन्। कसैलाई बोल्न नदिने, कसैको फोन समेत उठाउन नदिने सर्वशक्तिमान बन्ने योजना के सफल होला त भन्ने पनि प्रश्न उठेको छ। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच जेनजी सुशासन सहितकी आमाले सन्देश पठाएकी छिन्। कान्छो छोरोको निधनपछि मन अत्तालिएको छ, सरकारले जनताको भलो गरोस् भन्दै उनले यस्तो दर्शक महानुभावहरू सन्देश पठाएकी हुन्। हो दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा सिन्धुपाल्चोक।